त्यो बेलामा चाहिँ अहिले छ कि छैन हाम्रो पेन फ्रेन्ड बनाउने चलन थियो कि पेन पाल, त्यसबाट पनि धेरै साथीहरू बनायो, धेरै कुरा सिकियो।
हजुर।
र जापानमा गएर चाहिँ टेक्निकल कुराहरू सिक्नुपर्छ र आफ्नो ठाउँमा केही गर्नुपर्छ भन्ने भावना लिएर म जापानमा चाहिँ अध्ययन गर्न आएको थिएँ।
सुरुमा अब नेपालीहरूको कम उपस्थिति र एनआरएनए जापानको स्थापना गर्नुपर्छ भन्ने भावना चाहिँ यहाँमा कसरी आयो?
र सुरुमा साँच्चै भन्नुपर्दाखेरि नेपालीहरूको जम्मा 200देखि 300 अल ओभर जापानमा एकदमै कम थियो र हाम्रो भेटघाट पनि कमै हुन्थ्यो।
हजुर।
त्यो बेलामा हाम्रो पञ्चायतकाल थियो नेपालमा र राजाको जन्मोत्सव भन्ने हिसाबले चाहिँ एमबिसीले चाहिँ हामीलाई हरेक वर्षको अन्ततिर डिसेम्बर अन्त 28 तारिक या 29 तारिकतिर निम्तो आउँथ्यो र सिनागाको थाकानावा प्रिन्स होटलमा हाम्रो चाहिँ राजाको चाहिँ जन्मोत्सवको पार्टी हुन्थ्यो।
हजुर। हजुर।
त्यो बेलामा हाम्रो साथीहरू, पुराना साथीहरू, मभन्दा सिनियर दाईहरू, सिनियर दिदीहरूसँग भेटघाट हुन्थ्यो। विदेशमा भनेको हामी सबै नेपाली दाजुभाइ, आफ्नै दाजुभाइ जस्तो हुन्थ्यो हामीलाई र मायाले गर्दाखेरि छुट्टिनु धेरै गाह्रो हुन्थ्यो। र अनि हाम्रो पार्टी सकेपछि फेरि हामी अर्कै ठाउँमा गएर चाहिँ पिउन जान्थ्यौँ, जमघट गर्न जान्थ्यौँ।
त्यतिखेर चाहिँ कसरी आवाज जस्तै अब भेटघाटको लागि सुरुमै कसरी भेटघाट हुन्थ्यो?
त्यो बेलामा चाहिँ हाम्रो भेटघाट गर्ने मौका मिलाइदिएको चाहिँ हाम्रो नेपाली एम्बेसी नै हो। र त्यसपछि आएर चाहिँ हाम्रो चाहिँ कहिलेकाहीँ भेटघाट खालि वर्ष एकचोटि मात्रै होइन, फेरि भेटघाट गर्नुपर्छ र हाम्रो विचारको पनि आदान प्रदान गर्नुपर्छ भनेर चाहिँ सुरुमा चाहिँ नेपलिज एसोसिएसन इन जापान भनेर 1988मा सानो सुरुवात गरेको।
हजुर। हजुर।
हाम्रो चाहिँ उद्देश्य भनेको कि खालि भेटघाट गरेर नेपालको खबरहरू आदान प्रदान गर्ने, आफ्नो विचारहरू आदान प्रदान गर्ने ठाउँमा मात्रै सीमित भयो। अनि कहिलेकाहीँ कल्चर प्रोग्रामहरू, हामी अहिले नाच भन्छौँ नेपाली एसोसिएसन जापान, हामीले चाहिँ नेपालको चाहिँ यो महाकाली डान्स प्रोग्रामहरू पनि जापानमा इन्भाइट गरेर गर्ने मौका जापानिजहरूलाई चाहिँ हाम्रो नेपाली संस्कृति परिचय गर्ने चाहिँ एउटा मौका पनि मिलेको थियो।
हजुर।
र त्यो बेलामा चाहिँ हाम्रो नेपालीहरूको समाचारहरू भनेको जापानमा कमै आउँथ्यो। कहिलेकाहीँ पनि यो जापान टाइम्स पत्रिकामा आयो भने चाहिँ हामीलाई चाहिँ ओहो आज त नेपालको समाचार आएछ भनेर एकदम गौरव लाग्थ्यो कि।
हजुर।
र हामीले त्यो पिस कट चाहिँ काटेर चाहिँ हामीले राख्थ्यौँ कि, एल्बम बनाएर राख्थ्यौँ पहिला। अब नेपालको त्यो बेलामा पत्रिका भनेको राइजिङ नेपाल, गोर्खापत्र, र हामी नेपाल जाँदाखेरि त्यसको मेम्बर बनेर आएको थियौँ।
हजुर।
हरेक दिन आउँछ भनेर हामीले त्यो विचारले चाहिँ मेम्बर पनि बन्यौँ, गऱ्यो। र भरे त नेपालबाट के छ भने महिनाको एकैचोटि एक जुङ्ग्रो चाहिँ मुस्लो बनाएर पठाइदिन्थ्यो।
हजुर।
कहिले पढ्ने, फेरि जापान जस्तो ठाउँमा हामी अध्ययनको लागि आएको समय नै हुँदैन थियो। त्यो पत्रिकाहरू साथीहरूलाई बाँडिदिन्थ्यौँ। हामीले चाहिँ जुन त्यो नेपाली एसोसिएसनहरू खोल्दाखेरि एकजना मोक्तान भन्ने भाइ थियो नागोयाको, उसले पनि केही गर्नुपर्छ भनेर नेपाली सोसाइटी के भनेर बनाएको थियो कि। त्यो बेलामा चाहिँ हामी जापानमा भर्खर भर्खर नेपालीहरू चाहिँ बढ्दै गइरहेको थियो कि।
हजुर। अनि त्यतिखेर त थोरै सङ्ख्या नेपालीहरू भर्खर भर्खर संस्था खोल्नुभयो। त्यतिखेरको सङ्गठन र अहिलेको सङ्गठनको अवस्था चाहिँ कस्तो महसुस गर्नुभएको छ हजुरले?
त्यो बेलाको संस्था र अहिलेको संस्थामा चाहिँ के छ भने एउटा माइनर भनेको चाहिँ अहिले चाहिँ हराएर गएको जस्तो लाग्थ्यो। हामीले चाहिँ आफूभन्दा सिनियरहरूलाई चाहिँ रेस्पेक्ट गर्थ्यौँ।
हजुर।
अहिलेको संस्थाहरूमा त्यो छैन कि। संस्थामा चाहिँ कुनै चिज गर्नु पर्दाखेरि कामहरू छिटो हुन्थ्यो। अध्यक्ष के के भन्ने चाहिँ त्यस्तो चुन्नुपर्ने पनि कुरा थिएन र तिमी बनिदिनु भनेर चाहिँ रिक्वेस्ट गर्नु पर्थ्यो।
हजुर।
अहिले त के छ भने एउटा संस्थामा अध्यक्ष बनाउनु छ भने झगडा गर्नुपर्ने अवस्था हुन्छ।
हजुर।
त्यो चाहिँ हामीलाई चाहिँ त्यतिको रमाइलो चाहिँ लाग्दैन। रेस्पेक्ट गर्ने र अनुशासन भनेर भने चाहिँ अलिकति कम चाहिँ मैले देखेको जस्तो संस्थामा
संस्थाप्रतिको सम्मानित हुने ठाउँ चाहिँ अलिक घटेको छ भन्नुहुन्छ।
घटेछ।
हजुर। अहिलेसम्म आउँदाखेरि यहाँको आफ्नो एउटा सङ्गठनप्रतिको भूमिका पनि निर्वाह गर्नुभयो। नेपाली जनसमुदाय जो जापानमा बसिरहनु भएको छ उहाँहरूको लागि आएका विभिन्न समस्याहरू चाहिँ यहाँको तर्फबाट कसरी हल गर्दै आउनुभएको छ?
सुरु सुरुमा भने 1988, 89, 90तिर कानुन विपरीत बसेका नेपालीहरू पनि थियो।
हजुर।
कानुन विपरीत बसेका नेपालीहरूलाई चाहिँ मेडिकल सम्बन्धी धेरै समस्याहरू थियो र मेरो आफ्नो साथीहरू मेडिकलमा पनि भएको हुनाले चाहिँ उनीहरूलाई चाहिँ के पर्यो भन्दाखेरि त्यो साथीसँग सल्लाह गरेर कहाँ जाने हो त्यो पनि सहयोग चाहिँ गरिदिएको थियो।
हजुर।
धेरै जसो नेपालीहरूमा ट्युबरक्लोसिसको रोग पनि लाग्ने व्यक्तिहरू पनि धेरै थियो र उनीहरूको लागि चाहिँ त्यो हस्पिटलमा चाहिँ चिनाइदिने, त्यहाँको डक्टरलाई फोन गरेर र नेपाली यस्तो यस्तो भएछ, यो चाहिँ हेल्प गरिदिनु भनेर चाहिँ त्यसरी पठाएर मैले चाहिँ धेरै हेल्प पनि गरेको छु।
हजुर।
परिबन्धमा परेर जेलमा परेका व्यक्ति उनीहरूलाई चाहिँ जेलमा भेट्न जाने एकजना जापानमा चाहिँ ओभरसियर भएर काम गरेको थियो। उसको चाहिँ दुर्घटना भयो, मर्डर केस भएको थियो एकजना केटीको, र उसलाई चाहिँ परिबन्धमा पारेर चाहिँ समातेर 15 वर्ष जेलमा राखेको थियो। त्यहाँ भेट्न जाने र उसलाई चाहिँ चाहिने सामानहरू सपोर्ट गर्ने र उसको नेपालबाट चाहिँ उसको बच्चाहरू दुईजना, उसको आमा, उसको मिसेसलाई चाहिँ जापान झिकाएर भेटाइदिने। 12 वर्षपछि चाहिँ उसले गरेको होइन भन्ने कुरा चाहिँ प्रुफ नेपाल फर्काउन सक्नेसम्म मैले गर्न सकेकोमा चाहिँ म धेरै खुसी।
यस्तै खालको समाचारहरू चाहिँ ढिला गरी थाहा पाउँदाखेरि अलिकति दुःख अथवा पीडा अनुभव भएको के अनुभव छ हजुरसँग त्यस्तो?
कुनै पनि नेपालीले कुनै पनि गल्ती र कुनै चाहिँ दुःख घटना गर्यो भने हाम्रो सबैलाई भएको फिलिङ हुन्छ र कुनै नेपाली मात्रै होइन, कुनै विदेशीले चाहिँ नराम्रो काम गरेर समातेर समाचार आउँदाखेरि विदेशीले गर्यो भन्दाखेरि जापानको लागि त हामी पनि त विदेशी हो नि, र यिनीहरूले हेर्ने दृष्टिकोण फरक भएर जान्छ कि।
हजुर।
जापानमा मात्रै होइन, अमेरिका, युरोपतिर पनि छ, युकेतिर पनि छ।
हजुर।
एउटा सङ्गठित हुनुपर्छ भनेर चाहिँ 2003मा चाहिँ एउटा युकेमा चाहिँ सानो भेला पनि गरेको थियो।
हजुर।
त्यही भेला पछि नेपालमा गएर चाहिँ NRNA को रूपमा चाहिँ परिणत भयो। जापानमा पनि 2004 फेब्रुअरीमा चाहिँ एउटा सुरुवात गरेको हो हामीले। र हाम्रो उद्देश्य के थियो भन्दाखेरि हामीले सिकेका ज्ञान सिपहरू, कोही बिजनेसम्यानहरू छ भने उनीहरूले कमाएका आफ्नो आर्थिक त्यो नेपालमा चाहिँ कसरी युज गर्न सकिन्छ गरौँ भन्ने भावनाले चाहिँ एउटा खोलेको संस्था भनेको NRNA।
हजुर। अहिले यो कोभिड-19 एकदमै बढिरहेको छ, अहिले पनि जापानमा फेरि बढ्न थालेको छ। नेपाली जनसमुदायको लागि चाहिँ यहाँको भनाइ के छ?
जुन जापान सरकारले चाहिँ नियम पालन गर्नु, धेरै हुल नगर्नु, मान्छे भेला नगर्नु भनेर चाहिँ जुन भनिरहेको छ त्यो चाहिँ हामीले चाहिँ मान्नुपर्छ कि। र सकेसम्म यस्तो कार्यक्रमहरू चाहिँ नगर्नुहोस्, गर्नु नै छ भने नेटवर्कबाट गरे भइहाल्छ होइन।
हजुर।
घरमा बसेर पनि आजकल त नेटवर्कको जमाना हो, तर जापानको नियम चाहिँ धेरै कडा छ। हामीले चाहिँ एउटा नियममा चाहिँ पालना गरेर एक आपसमा चाहिँ सँगै नबस्ने, मास्क कुरा गर्दाखेरि मास्क लगाउने, सेनिटाइजर युज गर्ने, यी कुराहरूलाई त्यो गऱ्यो भने त्यतिको डराउनु पर्ने कुरा चाहिँ छैन जस्तो मलाई लाग्छ। त्यस कारण चाहिँ आफ्नो सुरक्षित आफैले गर्नुपर्छ कि अरू कसैले गरेर चाहिँ हुँदैन र रुल एन्ड रेगुलेसन मान्नुपर्छ। यही हो मेरो कोभिड-19को लागि।
हस्, कोभिड-19को बिचमा पनि महत्त्वपूर्ण समय निकालेर आउनुभयो र समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।